नमस्कार, म भुवन रायमाझी। दर्शकहरू, तपाईलाई आज मैले एउटा नयाँ भिडियो लिएर आएको छु। फेरि पाल्पाका दुईवटा गाउँपालिकाले सुन्तला महोत्सवको आयोजना गरेका छन्। जुन दुई दिने सुन्तला महोत्सवमा म पछाडि देखिएको सुन्तला महोत्सवका स्टलहरू खाली राखिएको छ। सुन्तला महोत्सवको नाममा सुन्तला किन्न आउने उपभोक्ताले सुन्तला किन्नै नपाएको गुनासो गरिरहेका छन्। सुन्तला कृषकहरूले पनि पर्याप्त मात्रामा सुन्तला नल्याइदिँदा र दुई पालिकाको कोर्डिनेसन नहुँदाखेरि जुन 2 क्विन्टल मात्र सुन्तला बेच्ने भन्ने अनुमति दिएको भनेर व्यापारीहरूले थोरै सुन्तला ल्याउँदाखेरि यी सुन्तला स्टलहरू खाली भएका छन्, जहाँ तानसेन र बुटोलदेखि अन्य टाढाबाट आउने उपभोक्ताले सुन्तला किन्न नपाएको गुनासो गरिरहेका छन्। तामझामका साथ दुई गाउँपालिकाले आयोजना गरेको सुन्तला महोत्सव सुन्तला किन्न आउनेको निम्ति भने शून्यमा जस्तो परिणत भएको छ। राजनीतिक दलका नेताहरू बाजागाजामा नाच्न व्यस्त भइरहँदा सुन्तला महोत्सवको नाममा खाली भएका स्टलहरूप्रति प्रश्न उठिरहेको छ। यो एउटा रिपोर्ट तपाईँलाई देखाउँछौँ।
अत्यन्तै तामझामका साथ दुईवटा गाउँपालिकाले आयोजना गरेको सुन्तला महोत्सव सकिएको छ। सुन्तला पकेट क्षेत्रका किसानलाई सुन्तलाको बजार प्रवर्धनमा सहयोग गर्न महोत्सव फलदायी हुने भन्दै पाल्पाको रैनादेवी छहरा गाउँपालिका र रिब्दीकोट गाउँपालिकाले सुन्तला महोत्सव सफल बनाउने नाममा सुन्तलाका स्टल खाली राखेर मञ्चमा दलका नेता भरिभराउ पारेर सुन्तला महोत्सवमा किसानका कुरा भन्दा दलका नेता भाषण बढी भएको महोत्सवमा पुगेका अधिकांशले गुनासो गरे। सुन्तला महोत्सवको नाममा लाखौं खर्च गरेर तामझामका साथ उद्घाटन पनि गरियो, तर सुन्तला किन्ने उपभोक्ताको भने आयोजकले ध्यानै दिन सकेन। स्थानीय प्रदेश र संघीय नेता सहित दलका नेताहरू भरिभराउ मञ्चमा किसानका कुरा नसमेटिएको टिप्पणी समेत गरे। सुन्तला महोत्सवमा राखिएका सुन्तला स्टलमा 2 दिन आधा घण्टा पनि सुन्तला टिकेन। केही व्यापारीले ठूलो परिणाममा सुन्तला उठाए भने अनुदान खाने नाममा 200 केजी सुन्तला महोत्सवमा लगेका किसान पनि त्योभन्दा बढी सुन्तला बिक्री गर्नै चाहेनन्। सुन्तला महोत्सवको लागि सुन्तला खान र अवलोकन गर्न आएका स्थानीयहरू न त सुन्तला देख्न पाए न त किनेर खान पाए। यो लज्जास्पद दृश्यले सुन्तला महोत्सवलाई गिज्जाइरहेको थियो। आयोजक र थोत्रा भाषणमा झुक्क्याउने नेताहरू सुन्तला स्टलहरूको अवलोकन गर्न भन्दा पनि नाचगानमा व्यस्त बने। सुन्तला महोत्सवमा सुन्तला महोत्सव अवलोकन गर्न गएका केही प्रतिनिधि पात्रको भनाई अबको पालोमा जस्ताको तस्तै देखाउँदैछौँ।
सुन्तला किन्न भनेर आएको। यहाँ सुन्तला महोत्सवमा स्टलमा केही पनि सुन्तला देखिएन कि हामी अब हिँड्न लाग्यो है। सुन्तला केही देखिएन, अब गइयो हामी त घरतिर।
भएन
सुतमा सुन्तला खै यहाँ सुन्तला महोत्सव यहाँ आइयो, सुन्तला त कहीँ देखिएन, के भयो?
सुन्तला तपाईँ किन्न भनेर आउनुभएको, कुनै पनि स्टलमा पाउनु भएन,
किन्नु भएर आएको खै अब कहीँ पनि देखिएन कि छैन। बोक्रा त अलिअलि देखियो, हिँड्दा खै अब थाहा भएन।
किन यस्तो भयो होला? यहाँ त सुन्तला महोत्सव नै भनिएको छ होइन?
हामीलाई अलिकति अचम्म लागेर तपाईँसँग सोध्दै थिएँ मैले, के हो यो जस्तो लाग्यो।
महोत्सव भनिएको छ, जुन सुन्तला महोत्सव भनेर राखिएको छ, तर यो यहाँ स्टलहरू सब खाली छ, तर यहाँ एउटा सुन्तला पनि चाख्न पाइएको छैन। म बुटोलबाट यो महोत्सवको लागि विशेष गरी सुन्तला ल्याउने, 10-15 किलो ल्याउने अर्ग्यानिक सुन्तला भनेर आएको हो, तर यो ठाउँमा सुन्तला पारी छैन। यो एउटा भ्रम सिर्जना गरेर यो कार्यक्रम सञ्चालन गरेको छ। हस्, धन्यवाद।
यो तपाईँहरू के सुन्तला महोत्सवै भनेर आउनुभएको?
हजुर, म यो सुन्तला महोत्सवै भनेर म बुटोलदेखि मेरो अमरकोटमा व्यवसाय छोडेर म यो महोत्सवबाट यहाँको अर्ग्यानिक सुन्तला लैजाउँ भनेर आएको, तर यहाँ एउटा पनि सुन्तला मैले चाख्न नपाएको हुँदा यो आयोजकप्रति मेरो दुःख व्यक्त गर्न चाहन्छु।
यो महोत्सवमा सुन्तलाको माग चाहिँ अति नै धेरै थियो। पालिकाले जुन निर्देशन गर्यो, यहाँ हामीहरूलाई आदेश अनुसार कृषकहरूलाई 2 क्विन्टल सुन्तलाको अनुदान पाउने भएको कारणले गर्दा हाम्रो 2 क्विन्टल सुन्तला मात्रै लिएर यहाँ स्टलमा राखियो। अन्य सुन्तलाहरू हाम्रो बजार बिक्री गर्ने क्रममा गाउँबाट नै 80 रुपियाँ 90 रुपियाँ किलो ठुलो सुन्तला र मिडियम सुन्तला जाने भएको कारणले गर्दा सुन्तलाको उचित मूल्य यो पालिकाले यो महोत्सवमा नदिएको कारणले गर्दा सुन्तला नभएको यो स्टलमा
भनेपछि तपाईँले अनुदानको लागि मात्रै सुन्तला बेच्नुभयो यहाँ।
हो। अहिले निश्चित रूपमा हो, किन भन्दा अनुदान पालिकाले 2 क्विन्टलको मात्रै दिनुभएको कारणले गर्दा हामीले 2 क्विन्टल सुन्तला बजारीकरण गऱ्यौँ, यो महोत्सवमा राखियो।
सुन्तला महोत्सव भनेको सुन्तला महोत्सव जस्तो रहेन। सुन्तलाको एउटा दानो पनि छैन। हामी कहाँ चाहिँ 130-40 क्विन्टल सुन्तला चाहिँ बगैँचामा रहेको छ र यसमा चाहिँ कुनैले पनि समन्वय गरेको जस्तो देखिएन। समन्वय नगर्नु गलत हो, किनभने यस्तो महाउत्सवमा चाहिँ किसानहरूका समस्या, किसानहरूलाई पनि आफ्ना अभिव्यक्तिहरू राखिदियो भए राम्रो हुन्थ्यो। किसानहरूलाई चाहिँ बोल्नै नदिएर राजनीतिक दलहरू मात्रै आफूहरू आफूहरू मात्रै उभिएर र राज्यको संयन्त्रका पैसा चाहिँ आफ्ना पकेट क्षेत्रमा लगेर हालेर आफूहरूले चाहिँ गर्न केही पनि नसक्ने र किसानको निम्ति केही पनि गर्नुभएको छैन। उहाँहरूले यहाँ जति बोल्नुभयो त्यो गलत छ, गलतका गलत छ। हाम्रो आएर हेर्नुहोस्, सुन्तला हेर्नुहोस्, भुइँभरि बिसुन चाहिँ सुकेको छ, कुनै विषादीको कुनै टेक्नोलोजीको प्रयोग भएको छैन, केही चिजको प्रयोग भएको छैन। यसको निम्ति म घोर भर्सना गर्न चाहन्छु।
हाम्रो चाहिँ यो रेप्तीगढ रैनादेवी 6 र गाउँपालिकाको दोस्रो सुन्तला महोत्सवमा चाहिँ हामीले जुन मूल समितिले आयोजना गरेर जति किसानलाई सुन्तला ल्याउन पठाएको थियो त्यो अनुसारको सुन्तला आयो र त्यसमा चाहिँ हाम्रो 8वटा स्टलबाट 17 क्विन्टल सुन्तला चाहिँ यहाँ 2 दिनको महोत्सवबाट बिक्री भएको छ भने अब हामीले चाहिँ यसलाई चाहिँ अलिकति सोचेभन्दा हाम्रो दर्शकहरू अलिकति बढी आएको कारणले गर्दा सुन्तला अपुग भएको अलिकति महसुस भएको छ। आगामी दिन।
सुन्तला महोत्सवमा केही सकारात्मक पाटो पनि थिए। स्टल मार्फत सुन्तलाको विविधीकरण गरिएका सामग्रीको प्रदर्शन, माटो परीक्षण तथा रोग किराको उपचार, कृषि सामग्रीको प्रदर्शनी गरिएको थियो। सुन्तला महोत्सवको उद्देश्य राम्रो मानिए तापनि किसानसँग दुई पालिकाले कोर्डिनेसन गर्न नसक्दा सुन्तला स्टल खाली हुन पुगे। सुन्तला खेतीलाई व्यावसायिक बनाएर विविधीकरण र बजारीकरणका लागि तिनै तहका सरकारले पहल गर्नुपर्ने भए पनि सुन्तला महोत्सवका नाममा यो खाले रमिता देखाउनु उपस्थित उपभोक्ताको मनमनमा प्रश्न उब्जिनु स्वाभाविक मानिन्छ। लाखौं खर्च गरेर ल्याएका यी स्टलहरू समेत सुन्तलाको स्वाद चाख्न समेत नपाएर फिर्ता भए। होटल व्यवसाय र अन्य प्रयोजनका व्यापारी भने मालामाल बन्ने मौका पाए, किनकि सुन्तला महोत्सवका स्टलहरूमा सुन्तला थिएनन्। दर्शकहरू होटलतिर र नाचगानमा नै व्यस्त बने। सुन्तला महोत्सवमा दुई पालिकाले गरेको खर्च भने किसानको हितमा नभएको किसानहरू स्वयंले गुनासो गरिरहेका छन्।
दुई गाउँपालिकाले आयोजना गरेर सुन्तला उत्पादन गर्ने किसानहरूलाई बढुवा दिनको निम्ति गरिएको सुन्तला महोत्सव हामी दुई गाउँपालिकालाई गाली गर्न खोजेकै होइन। सुन्तला किन्न आउने उपभोक्ताहरूले सुन्तला नपाएको गुनासालाई समेटेर हामीले यो रिपोर्ट तयार पारेका हौँ। हामीले जस्ताको तस्तै तपाईँलाई यो रिपोर्ट देखायौँ। सुन्तला किसानका गुनासा सम्बोधन हुन नसकेको किसानहरूले गुनासो गरिरहेका छन् र सुन्तला महोत्सवको नाममा स्टल खाली भइरहँदा यो जनजनको प्रश्न तपाईँलाई देखाएका हौँ। हामी दुई गाउँपालिकाले गरेको सुन्तला महोत्सवमा जनताका यी प्रश्नहरूलाई, जनताका यी गुनासाहरूलाई समेटेर तपाईँलाई देखाएको रिपोर्ट कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। आजलाई बिदा हुन्छौँ, नमस्कार।